हामी लगभग 103 जना 4 जना स्टाफ छौँ। त्यसमा ज्यालादारी कामदारहरू पनि आउनुहुन्छ। चियाको मात्र खर्च हो यो हाम्रो, अरू चियाभन्दा बाहेक अरू हाम्रो केही पनि खर्च हुँदैन।
चिया। अच्छा,
अनि मर्मत सवारी साधनको त डबल दिएको, इन्धन पनि त्यही भन्छ, मर्मत त्यही भन्छ, फेरि मोटरसाइकल भन्छ, के भन्छ त्यो चाहिँ बुझिएन क्या।
त्यस्तो छ।
त्यो पेपर त हामीलाई दिनुहुन्छ होला नि त, हो त्यो पेपर नहेरेर थाहा नहुने भयो क्या।
हुन्छ, हामी दिइहाल्छौँ हजुरहरूलाई।
अब त्यो पेपर लिनको लागि चाहिँ तपाईँहरू अफिसमा जाने हो माथि, होइन?
हजुर,
हाम्रो अनिसजीले टाइम लगाएर खोजेर दिनुहुन्छ, तपाईँहरूले चाहनुहुन्छ भने हामी दिन्छौँ।
होइन, अहिले यो जे पढेको त्यही फोटोकपी गरेर फुरफुरु दियो भइगयो नि।
हुन्छ।
के छ यो दिनुलाई समस्या केही छ?
त्यो के को समस्या हुन्छ?
यो हो त्यो पेपर दिनुलाई फोटोकपी
समस्या किन हुन्छ र?
हो, त्यही त हो, त्यो फोटोकपी दिनु भने त्यहाँबाट
समस्या केहीमा हुँदैन। समस्या हुने भए हामी यो के अरे पत्रकार सम्मेलन राख्दैन थियौँ। पहिला हुन्थ्यो र? तपाईँलाई म प्रश्न गर्छु पत्रकार साथीलाई, पहिला कुनै पनि यस्तो चाहिँ नि आय व्यय नगरको खानेपानीको सार्वजनिक हुन्थ्यो होइन? म यो धरानमा 10 वर्ष अभियान चलाएर बसेको मान्छे होइन।
तर मेयर साहबसँगै हामी पनि थियौँ नि।
र सुन्नु न, यो अभियान मैले चलाइ बेला बेलामा हामीले चाहिँ नि हाम्रो खानेपानीको नगरपालिकाको सबैको आय व्यय हामीले चाहिँ नि सार्वजनिक गर्दै आएका छौँ। म निर्वाचित भएर आउनु र मेरो भनौँ न एजेन्डाहरूमध्येको एउटा चाहिँ
बन्द गर न एकछिन।
सुशासनको लागि पारदर्शिता होइन, सुशासनका केही आधारहरू छन्, त्यसमा पारदर्शिता पनि पर्छ। त्यसो भएको कारणले गर्दाखेरि अब यहाँनिर हुने सबै कुराहरू पारदर्शी हुनुपर्छ भन्ने मान्यता म बेसिकली राख्छु। कुनै पनि कुरा लुकाएर राख्नुपर्छ, पब्लिकलाई सुनाउनु हुँदैन भन्ने किसिमको हुँदैन। हामी सार्वजनिक पदमा बसेको मान्छे, सार्वजनिक काम गर्ने जनप्रतिनिधि कर्मचारी सबैको चाहिँ नै होइन बोली व्यवहार र काम गराई पारदर्शी हुनुपर्छ भन्ने मान्यता राख्छु म बेसिकली। कार्यपालिकाको बैठक लाइभ हुनुको कारण पनि त्यही हो। र त्यसै अन्तर्गत हाम्रो चाहिँ नि यो खानेपानी व्यवस्थापन बोर्ड पनि हामीले चलाउनु पर्ने भएको छ र त्यहाँ हामीले के कति पैसा उठाउँछौँ होइन, र के कति खर्च गर्छौँ, उठेको पैसा के को लागि खर्च हुन्छ होइन भन्दाखेरि दैनिक थुप्रै निवेदनहरू आउँछन्। अब ती निवेदनहरूमा चाहिँ नि मर्मत सम्भारको निवेदन हुन्छ होइन, खानेपानी आपूर्तिमा अभाव भएको निवेदनहरू हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ विभिन्न शीर्षकहरूमा खानेपानीको मुहान जोड्नेदेखि लिएर मर्मत सम्भार गर्नेदेखि लिएर ट्याङ्की बनाउनेदेखि लिएर विभिन्न खालको चाहिँ नि तपाईँको अब सहरको बढ्दो जनसङ्ख्या र विस्तारित सहर र चाहिँ नि बढ्दो धाराको माग, पानीको माग अनुसार हाम्रो खर्चहरू हुने गर्छ। र अब के कति हाम्रो यो खानेपानी व्यवस्थापन बोर्डको इतिहास त्यति लामो त छैन, तैपनि अब अरू समयको भन्दा पनि म आइसकेपछि होइन, म निर्वाचित भएर आइसकेपछि चाहिँ नि के कति हामीले सङ्कलन गरेछौँ महसुल शुल्कहरू र के कसरी चाहिँ नि कुन कुन शीर्षकमा हामीले खर्च गरेछौँ भन्ने बारेमा चाहिँ हामीले जानकारी दिनुपर्ने आज रहेको कारणले गर्दा यहाँहरूलाई मैले निम्तो गरेको थिएँ। सबैजना आउनु भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण पत्रकारज्यूहरूलाई। र अब त्यो के भएको रहेछ भन्ने चाहिँ हाम्रो चाहिँ नि खानेपानी व्यवस्थापन बोर्डमा लेखा चाहिँ नि अधिकृतकै रूपमा भनौँ, लेखा शाखामा चाहिँ कार्यरत हाम्रो यता कर्मचारी साथीले भन्नुहुन्छ, आफ्नो नामसहित त्यो के के भएको भन्नुहोला र केही प्रश्नहरू उठेको खण्डमा होइन नीतिगत प्रश्नहरूको उत्तर म दिन्छु, प्राविधिक प्रश्नको उत्तर हाम्रो राजु पोखरेलजीले दिनुहुन्छ भने लेखासँग सम्बन्धित कुरा उहाँले हामी दिन्छौँ।
नमस्कार, मेरो नाम मनिष सुवेदी। हामीले चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्डको 79 साउनदेखि 80सम्मको आय व्यय
अलिकति अगाडि भइदिनु न।
अलि अगाडि आउनु नि त, हो त्यहाँबाट।
यो यताबाट यो अलि यतै आउनु।
हामीले चाहिँ आर्थिक वर्ष 79-80 को आय व्यय प्रस्तुत गर्न गइरहेछौँ। त्यसपछि हामी 80-81 को पनि गर्छौँ। अब आयतर्फ गरौँ। 79-80 को 79 साउनदेखि 80 असारसम्मको आर्थिक वर्षको हामीले त्यसमा गत वर्षको मौजात भनेर अघिल्लो वर्षको मौजात 2,57,32,737 रुपियाँ 67 पैसा छ। त्यसमा हामीले धारा जडान शुल्क बापत 1,69,49,443 रुपियाँ 20 पैसा हामीले धारा जडानबाट प्राप्त गरेका छौँ। त्यसै गरी 1,41,02,400 सरी 1,41,24,955 रुपियाँ 65 पैसा चाहिँ हामीले खानेपानीको महसुल बापत प्राप्त गरेका छौँ। त्यसै गरी हामीले ब्याङ्कमा जम्मा गरेको पैसाको हामीले ब्याज पाउँछौँ, त्यो बापत हामीले 6,26,454 रुपियाँ प्राप्त गरेका छौँ। त्यसै गरी हाम्रो दुईवटा टेलिकमले जङ्गलमा टावर राख्नु भएको छ, त्यसको बिजुली बापतको हामीले 1,76,759 रुपियाँ गरी जम्मा 18 करोड 45 लाख 18,45,10,350 रुपियाँ हामीले 79-80मा आम्दानी गरेका छौँ। त्यसमा हाम्रो अब खर्चतर्फ हेरौँ। खर्चमा हामीले कर्मचारी तलबमा 3,26,67,445 रुपियाँ हाम्रो खर्च भएको छ। त्यसै गरी कर्मचारी यो हाम्रो भत्तामा 5,66,56,60,332 रुपियाँ खर्च भएको छ। त्यसै गरी ज्यालादारी कामदारमा 1,75,31,149 रुपियाँ 25 पैसा खर्च भएको छ। त्यसै गरी हामीले पम्पको वेलमा प्रयोग गरेको ज्यालादार कामदारमा 4,24,059 रुपियाँ खर्च भएको छ। त्यसै गरी हामीसँग एकजना स्थायी कर्मचारी हुनुहुन्छ, उहाँको चाहिँ हरेक वर्ष उपचार खर्च पाउनुहुन्छ। त्यसमा हामीले 48,020 रुपियाँ हामीले उहाँलाई दिएका छौँ। त्यसै गरी उपदान बापत 18,81,763 रुपियाँ 6 पैसा हामीले दिएको छौँ। कर्मचारी पोसाकमा 9,80,000 रुपियाँ दिएका छौँ। कर्मचारी सञ्चार सुविधामा 20,000 रुपियाँ दिएका छौँ। कार्यालयको टेलिफोन महसुलमा 23,000 रुपियाँ हामीले खर्च गरेका छौँ। उपचार खर्च भनेको हाम्रो रिडिङमा जाने कर्मचारीहरूलाई कुकुरले टोक्छ, कहिले काम गर्दै गर्दा घाउ चोटहरू लाग्छ, त्यस्तो अवस्थामा हामीले उपचारको उहाँहरूले ल्याएको बिलको आधारमा दिन्छौँ। त्यसमा 12,113 रुपियाँ खर्च भएको छ। त्यसै गरी खानेपानी महसुलमा 94,551 रुपियाँ खर्च भएको छ। विद्युत महसुलमा 4,29,32,633 रुपियाँ 66 पैसा खर्च भएको छ। स्टेसनरी तथा मसलन्दा सामानमा 8,98,564 रुपियाँ खर्च भएको छ। कार्यालय सामान तथा अन्य सामानमा 17,79,344 रुपियाँ खर्च भएको छ। विज्ञापन तथा सूचना प्रकाशनमा 36,900 रुपियाँ खर्च भएको छ। अन्य विविध सेवा खर्चमा 39,231 रुपियाँ खर्च भएको छ। इन्टरनेट जडान शुल्कमा हाम्रो 18,984 रुपियाँ खर्च भएको छ। त्यसै गरी छपाईमा 11,09,502 रुपियाँ खर्च भएको छ। गाडी नवीकरण तथा बिमा शुल्कमा 56,147 रुपियाँ खर्च भएको छ। रेलवे काउन्टर भाडामा 2,11,339 रुपियाँ खर्च भएको छ। त्यसै गरी सामान ढुवानी खर्चमा 1,21,000 रुपियाँ खर्च भएको छ। त्यसै गरी अन्य भाडामा यो पनि सामान ढुवानी तथा कामदार ढुवानीमा 14,05,592 रुपियाँ खर्च भएको छ। क्रेन तथा जेसिबी भाडामा 16,61,163 रुपियाँ खर्च भएको छ। सवारी साधन मर्मतमा 9,979 रुपियाँ खर्च भएको छ। विभिन्न औजार तथा फर्निचर मर्मतमा 21,150 रुपियाँ खर्च भएको छ। पम्प तथा मोटर मर्मतमा 37,01,067 रुपियाँ 54 पैसा खर्च भएको छ। मेसिनरी सामान मर्मतमा 3,18,010 रुपियाँ खर्च भएको छ। जेनेरेटर मर्मतमा 4,57,249 रुपियाँ खर्च भएको छ। त्यसै गरी कर्मचारी इन्धनमा 10,82,952 रुपियाँ 81 पैसा खर्च भएको छ। कार्यालयको सवारी इन्धनमा 6,95,117 रुपियाँ 18 पैसा खर्च भएको छ। त्यसै गरी कार्यालयको ट्याङ्कर इन्धनमा 5,10,212 रुपियाँ 78 पैसा खर्च भएको छ। जेनेरेटर इन्धनमा 34,41,982 रुपियाँ 43 पैसा खर्च भएको छ। त्यसै गरी कार्यालयको चिया खर्चमा 2,70,720 रुपियाँ खर्च भएको छ। कामदारहरूको खाजा खाना खर्चमा 3,62,950 रुपियाँ खर्च भएको छ। मुहान खर्चमा मुहान पूजामा 45,000 रुपियाँ खर्च भएको छ। कर्मचारी भ्रमण खर्चमा 19,895 रुपियाँ खर्च भएको छ। त्यसै गरी विश्वकर्मा पूजामा 36,000। त्यसै गरी खानेपानी संरचना निर्माणमा 18,32,228 रुपियाँ खर्च भएको छ। त्यसै गरी खानेपानी पाइपलाइन मर्मतमा 56,57,858 रुपियाँ खर्च भएको छ। त्यसै गरी ट्रान्सफर्मर मर्मतमा 4,26,010 रुपियाँ खर्च भएको छ। कार्यालय भवन मर्मतमा 39,188 रुपियाँ खर्च भएको छ। खानेपानी संरचना मर्मतमा 76,46,000,023 रुपियाँ 8 पैसा खर्च भएको छ। त्यसै गरी खानेपानी पाइपलाइन विस्तारमा 7,40,139 रुपियाँ खर्च भएको छ। खानेपानी पाइप एन्ड फिटिङ सामान खरिदमा 95,99,593 रुपियाँ 80 पैसा खर्च भएको छ। त्यसै गरी खानेपानी पाइप खरिदमा 75,60,893 रुपियाँ खर्च भएको छ। मेसिनरी सामान खरिदमा 25,80,215 रुपियाँ खर्च भएको छ। त्यसै गरी कार्यालय विद्युतीय सामान खरिदमा 10,45,923 रुपियाँ खर्च भएको छ। पम्प तथा बुस्टरका लागि विद्युतीय सामान खरिदमा 59,23,347 रुपियाँ खर्च भएको छ। त्यसै गरी पम्प तथा मोटर खरिदमा 85,26,980 रुपियाँ खर्च भएको छ। खानेपानी फिटिङ सामान खरिदमा 22,61,657 रुपियाँ खर्च भएको छ। खानेपानी ट्याङ्की खरिदमा 20,700 रुपियाँ खर्च भएको छ। हाम्रो जम्माजम्मी हाम्रो आय थियो 18,45,10,350 रुपियाँ। हाम्रो खर्च भएको छ 17,64,67,223 रुपियाँ 43 पैसा। हामीसँग ब्याङ्कमा 80,43,126 रुपियाँ 57 पैसा हाम्रो बचत थियो अघिल्लो वर्ष। त्यसै गरी अब आर्थिक वर्ष 2080-81को आय व्यय विवरण सार्वजनिक गर्दैछु। गत वर्षको हाम्रो मौजात छ 80,43,126 रुपियाँ 57 पैसा। खानेपानी महसुलबाट हामीले प्राप्त गरेका छौँ 11,51,76,652 रुपियाँ 24 पैसा। त्यसै गरी हाम्रो बिपीबाट हामीले प्राप्त गरेका छौँ 75,50,303 रुपियाँ। त्यसै गरी हामीले अनलाइनबाट हामीले यो वर्षदेखि अनलाइन सुरु गरेका छौँ। अनलाइनबाट हामीले प्राप्त गरेका छौँ 4,45,00,712 रुपियाँ 4 करोड 45 लाख 4 करोड 4 करोड
4 लाख 4 करोड 4 लाख
के भयो, देखिएन?
4,04,57,125।
4,04,57,125 रुपियाँ 11 पैसा हामीले अनलाइनबाट प्राप्त गरेका छौँ। त्यसै गरी विद्युत प्राधिकरणमा हामीले धरोटी जमा गरेका थियौँ, त्यो हाम्रो फिर्ता आयो। त्यो बाबत 18,000 रुपियाँ 62 पैसा हामीले प्राप्त गरेका छौँ। सफ्टवेयर खरिद गर्दा हामीलाई एनएमबी ब्याङ्कले 7,50,000 रुपियाँ दिनुभएको थियो, त्योबाट प्राप्त गरेका छौँ। हामीले एनएमबी ब्याङ्कबाट हामीले यो वर्ष ब्याज 3,49,486 रुपियाँ 26 पैसा प्राप्त गरेका छौँ। त्यसै गरी विद्युत महसुलबाट हामीले 98,582 रुपियाँ प्राप्त गरेका छौँ। यो वर्षको हाम्रो आम्दानी छ 17,24,54,370 रुपियाँ 80 पैसा। त्यसमा हामी खर्चतर्फ लागौँ। कर्मचारी तलब छ 3,42,32,522 रुपियाँ। कर्मचारी भत्ता छ 24,88,727 रुपियाँ। ज्यालादारी कर्मचारीको ज्याला छ 1,71,95,155 रुपियाँ। स्थायी कर्मचारीको उपचार खर्च छ 30,372 रुपियाँ। उपदान बापत हामीले 11,56,477 रुपियाँ 84 पैसा दिएका छौँ। कर्मचारी पोसाक सुविधा भनेको 10,20,000 दिएका छौँ। कर्मचारी पानी भत्ता भनेर 85,110 रुपियाँ दिएका छौँ। कर्मचारी चाडबाड सुविधा भनेर 28,38,699 रुपियाँ हामीले दिएका छौँ। कर्मचारी सञ्चार सुविधा 1,75,000 हामीले दिएका छौँ। त्यसै गरी हामीले बैठक भत्ता बापत 3,20,000 रुपियाँ दिएको छौँ। कार्यालय टेलिफोन महसुल भनेर 35,000 रुपियाँ हामीले खर्च गरेका छौँ। उपचार खर्चमा 16,620 रुपियाँ खर्च गरेका छौँ। विद्युत महसुल पम्प स्टेसनमा गरेर 4,11,53,008 रुपियाँ 4 पैसा खर्च गरेका छौँ। त्यसै गरी हामीले कार्यालयको विद्युत भनेर हामीले कार्यालयको विद्युतमा 5,29,415 रुपियाँ 90 पैसा खर्च गरेका छौँ। त्यसै गरी स्टेसनरी तथा मसलन्दा सामग्री खरिदमा 6,90,243 रुपियाँ खर्च गरेका छौँ। कार्यालय सामान तथा अन्य सामानमा 17,86,244 रुपियाँ खर्च गरेका छौँ। विज्ञापन तथा सूचना प्रकाशनमा 77,462 रुपियाँ खर्च गरेका छौँ। हामीले नगरपालिकालाई योचोटि 25 लाख रुपियाँ रकम फिर्ता गरेका छौँ। इन्टरनेट जडान शुल्क बापत हामीले 76,996 रुपियाँ खर्च गरेका छौँ। छपाईमा 2,63,403 रुपियाँ हामीले खर्च गरेका छौँ। गाडी नवीकरण शुल्कमा 25,475 रुपियाँ, गाडी बिमा शुल्कमा 25,480 रुपियाँ हामीले खर्च गरेका छौँ। माटो परीक्षण शुल्क भनेर हामीले 4,28,880 रुपियाँ खर्च गरेका छौँ। रेलवे काउन्टर भाडा भनेर हामीले 1,34,193 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी हामीले क्षतिपूर्ति हामीले दिएको छौँ, 11,000को क्षतिपूर्ति हामीले दिएको छौँ। काउन्टर प्रिन्टर मर्मत भनेर 72,850 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी सामान ढुवानी खर्च भनेर 3,58,196 रुपियाँ खर्च गरेका छौँ। सडक मर्मत भनेर 9,18,897 रुपियाँ हामीले खर्च गरेका छौँ। सवारी साधन भाडामा 3,17,500 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी क्रेन तथा जेसिबी भाडामा 9,10,125 रुपियाँ खर्च गरेका छौँ। सवारी साधन भाडा सवारी साधन मर्मतमा हामीले 11,32,333 रुपियाँ खर्च गरेका छौँ। ट्रान्सफर्मर भाडामा हामीले 1,80,800 रुपियाँ खर्च गरेका छौँ। पम्प तथा मोटर मर्मतमा हामीले 21,40,096 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी मेसिनरी सामान मर्मतमा 66,100 रुपियाँ खर्च गरेका छौँ। जेनेरेटर मर्मतमा 7,19,142 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी सवारी साधन कर्मचारी इन्धनमा हामीले 10,82,235 रुपियाँ 51 पैसा खर्च गरेका छौँ। कार्यालयको सवारी इन्धनमा 2,76,213 रुपियाँ 40 पैसा खर्च गरेका छौँ। त्यसै गरी ट्याङ्करमा हामीले ट्याङ्कर इन्धनमा 4,53,547 रुपियाँ 27 पैसा खर्च गरेका छौँ। जेनेरेटर इन्धनमा हामीले 15,87,779 रुपियाँ 99 पैसा खर्च गरेका छौँ। त्यसै गरी कार्यालय चिया खर्चमा 2,76,640 रुपियाँ खर्च गरेका छौँ। कामदार खाना खर्चमा 3,42,830 रुपियाँ खर्च गरेका छौँ। मुहान पूजामा हामीले 50,785 रुपियाँ खर्च गरेका छौँ। कर्मचारी भ्रमण खर्चमा 59,800 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी विश्वकर्मा पूजामा 45,592 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी हामीले फर्निचर खरिदमा 1,99,388 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी कम्प्युटर प्रिन्टर खरिदमा 10,71,353 रुपियाँ खर्च गरेका छौँ। कार्यालय मोटरसाइकल खरिदमा 12,78,795 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी सफ्टवेयर तथा मिटर रिडिङ डिभाइस खरिदमा 22,02,144 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी खानेपानी पाइपलाइन मर्मतमा 3,88,123 रुपियाँ खर्च गरेका छौँ। ट्रान्सफर्मर मर्मतमा 5,19,708 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी कार्यालय भवन मर्मतमा 4,45,599 रुपियाँ खर्च गरेका छौँ। खानेपानी संरचना मर्मतमा 3,11,659 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी खानेपानी पाइप खरिदमा 1,27,84,005 रुपियाँ 22 पैसा खर्च गरेका छौँ। त्यसै गरी कार्यालय विद्युतीय सामान खरिदमा 10,54,034 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी पम्प तथा बुस्टरका लागि विद्युतीय सामान खरिदमा 29,29,596 रुपियाँ 56 पैसा खर्च गरेका छौँ। मोटर पम्प तथा मोटर खरिदमा 78,24,692 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी खानेपानी फिटिङ सामान खरिदमा 48,54,123 रुपियाँ खर्च गरेका छौँ। हाम्रो योचोटि जम्मा आम्दानी रहेको छ 17 करोड 24,54,370 रुपियाँ 80 पैसा। हाम्रो खर्च रहेको छ 15,68,50,193 रुपियाँ 73 पैसा। हामीसँग असारको अन्तिममा ब्याङ्क ब्यालेन्स छ 1,56,41,077 रुपियाँ 7 पैसा।
इन्कम कति भयो अरे?
इन्कम 1 करोड 56 लाख
होइन, के अरे यो इन्कम 80 81मा कति इन्कम भयो?
टोटल इन्कम सर 80-81मा 17,24,54,370।
यति हो सबै टोटल।
हजुर सर,
र यो चाहिँ नै हाम्रो इन्कम एन्ड एक्सपेन्डिचर थियो। के अरे असार अन्तिममा कति भयो हाम्रो
असार अन्तिमको आम्दानी सर हाम्रो 1,56,41,000।
त्यो यो जुन आय व्यय छ नि, यो बैठक होइन, त्यही त बैठक चाहिँ बसेको भन्ने लाग्यो।
खर्चको? होइन, आय व्यय त अहिले भर्खर भयो त, त्यही हो आय।
फेरि चिया मात्रै नि भात खाएकै चिया 4 लाख 5 लाख चिया खाएको रहेछ। अर्को विज्ञापनको कुरा आयो, विज्ञापन चाहिँ दुईचोटि गरेर लाखभन्दा माथि रहेछ।
चिया
मिडियाहरू यहीँ होलान्। अब यो कुन मिडियामा केमा छापेको के सूचना हो त्यो पनि जानकारी पाएर यो चियाको खर्च अनि मर्मत
मर्मत खर्च त अब भइहाल्छ।
यो के हो त्यसमा
चिया खर्च भनेको चाहिँ के को खर्च? चिया खर्च एकचोटि भनिदिनु।
सर हाम्रो चिया खर्च भनेको हाम्रो 3टा काउन्टर र माथि कार्यालय छ, त्यहाँनिर हाम्रो रेगुलर खर्च हुन्छ
तिनवटा काउन्टर
त्यहाँ
प्लस कार्यालय।
अनि एउटा
चाहिँ के खाजै खाने गरेको कि चिया मात्रै हो? यो लगभग 2.5 लाखभन्दा माथि आयो नि त त्यसको
हाम्रो तिनवटा काउन्टर र माथि कार्यालय छ।
तिनवटा काउन्टर।
हामी लगभग 103जना 4जना स्टाफ छौँ। त्यसमा ज्यालादारी कामदारहरू पनि आउनुहुन्छ। चियाको मात्र खर्च हो यो, हाम्रो अरू चियाभन्दा बाहेक अरू हाम्रो केही पनि खर्च हुँदैन।
चिया। अच्छा,
अनि मर्मत सवारी साधनको त डबल डबल इन्धन पनि त्यही भन्छ, मर्मत त्यही भन्छ, फेरि मोटरसाइकल भन्छ, के भनेर त्यो चाहिँ बुझिएन क्या।
यस्तो छ
त्यो पेपर त हामीलाई दिनुहुन्छ होला नि त, हो त्यो पेपर नहेरेर चाहिँ थाहा नहुने भयो क्या।
हुन्छ, हामी दिइहाल्छौँ हजुरहरूलाई।
अब त्यो पेपर लिनको लागि चाहिँ तपाईँहरू अफिसमा जाने हो माथि होइन?
हजुर
हाम्रो अनिसजीले टाइम लगाएर खोजेर दिनुहुन्छ, तपाईँहरूले चाहनुहुन्छ भने हामी दिन्छौँ।
होइन, अहिले यो जे पढेको त्यही फोटोकपी गरेर फुरफुरु दियो भइगयो नि।
हुन्छ।
के छ यो दिनुलाई समस्या केही छ?
त्यो के को समस्या हुन्छ?
यो हो त्यो पेपर दिनुलाई फोटोकपी
समस्या किन हुन्छ र?
हो, त्यही त हो, त्यो फोटोकपी दिनु भने त्यहाँबाट
समस्या केही नहुँदैन। समस्या हुने भए हामी यो के अरे पत्रकार सम्मेलन राख्दैनथ्यौँ। पहिला हुन्थ्यो र? तपाईँलाई म प्रश्न गर्छु पत्रकार साथीलाई, पहिला कुनै पनि यस्तो चाहिँ नि आय व्यय नगरको खानेपानीको सार्वजनिक हुन्थ्यो होइन? म यो धरानमा 10 वर्ष अभियान चलाएर बसेको मान्छे होइन।
तर मेयर साहबसँगै हामी पनि थियौँ नि।
र सुन्नु न, यो अभियान मैले चलाइरहँदाखेरि त मैले कहिले त्यस्तो सुनिनँ है। त्यसले गर्दाखेरि अबको शासन भनेको पारदर्शी शासन, शासन होइन सेवा। त्यसले गर्दाखेरि तपाईँले त्यो पत्र नपाउने भन्ने कुरै छैन, पत्र पाउनुहुन्छ, तर पत्र खोज्नको लागि समय लाग्छ होला होइन, खोजेर दिनु, के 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 अरे को कसलाई चाहिएको छ सबै कुरा दिनु।
होइन, अहिले भने जस्तै यही पेपर अहिले जो उहाँले पढ्नुभयो नि, यही पढेको पेपर हामीले फोटोकपी दिँदा हुँदैन भन्नु हो।
ए यसको त पाइहाल्छ नि अहिले, यसको पाइहाल्छ नि, तर त्यो बिलहरू अब कुन दिन कतिको चिउरा खायो, कुन दिन कतिको चाहिँ नि होइन भात खायो भन्ने कुराको चाहिँ समय लाग्छ क्या है।
यही यो र हो त्यो पनि चाहियो क्या। हो त्यो बिल त्यो हेर्नुभयो, यो त पाइहाल्यो नि।
किनभने यस्तो छ, खाना खायो भन्ने कुरामा आयो नि होइन, यसमा चाहिँ कस्तो छ भने हाम्रो पम्प बिग्रिन्छ होइन, आधा रातमा भ्याट्टै बिग्रिन्छ।
हजुर हजुर,
कसरी बिग्रिन्छ? भ्याट्टै पनि भनौँ न, भनौँ न के छ र, भनौँ, भ्याट्टै बिग्रिन्छ पम्प होइन।
त्यो भ्याट देखेन सर, त्यो नदेखेको कुरो त कसरी भन्नु, सुन्नेन पनि देखेन, बिग्रिन्छ बिग्रियो सर होइन।
सुन्नु न, कस्तो कुरा गरेको, कस्तो कुरा गरेको, बिग्रिँदैन मेसिनरी, मान्छेमा भ्याट्टै बिग्रिँदैन है।
त्यो त बिग्रिन्छ त भ्याट्टै चाहिँ बिग्रिन्छ, कसरी बिग्रिन्छ?
सुन्नु यहाँ है, यहाँ सुन्नु है, राम्रो राम्रो सुन्नु। प्रश्न गर्दा अन्यथा मान्दिनँ म, प्रश्न गर्नु न कतिवटा गर्ने हो, 1000वटा प्रश्नको 2000वटा प्रश्नको उत्तर दिन्छु म, तर प्रश्नको उत्तर सुन्नुहोस्। मेसिन भ्याट्ट बिग्रिन्छ जङ्गलमा होइन। अब त्यो जङ्गलमा बिग्रेको मेसिन बनाउनुलाई त कामदार खटाउनु पर्यो।
अनि चुलो चौकाले पनि भात पकाएर खाइबस्छ ठिकै।
अनि एकछिन न, एकछिन न, एकछिन न, अनि चुलो चौका पकाएर भात खाँदै बस्ने कि काम गर्ने त्यहाँ होइन। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ तपाईँको छैन कहीँ कतै होइन क्यान्टिनबाट लगिन्छ होला भात होइन कि के छ राजुजी होइन, लगिन्छ होला कहिले के छ। त्यसले गर्दाखेरि खानाको खर्चहरू पनि निस्किन्छ के। खाना हामीले भात पकाएर खाने कुराको देखाएको होइन यो, तर खानेपानी भनेको चाहिँ त्यस्तो खालको सेवा हो, 24 घन्टा बसिराख्नुपर्छ। अब यो सुन्नु है, राम्रो सुन्नु ल, यो नगरपालिकाको समय हुन्छ, 10 बजी आयो, 4 बजी 5 बजी गयो होइन, गयो।
मेरो सर
तर खानेपानीको 10 बजी आएँ अब 4 बजी जान्छु भन्नु पायो? पायो? पाउँछ? पाउँदैन होइन। एनी टाइम बसिराख्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ खानाहरू खाएको कुराहरू छ होला, त्यो के के बिल होइन अब उहाँहरूले माग्नुहुन्छ, तिनीहरू पनि तपाईँहरूले निकालेर होइन दिन सक्नुहुन्छ।
पहिला यो अहिले पढ्नुभएको यो पेपर फोटोकपी गरेर दिनु, यो स्टडी गर्छौँ, त्यसपछि त्यो बिल पनि हामी मान्छौँ। अनि मेयर साहब यहाँ यो अर्को कुरो नि, जस्तै निवर्तमान मेयर साहबले भन्नुहुन्छ 6.75 करोड अथवा 6.5 करोड, 7 करोड भन्नुहुन्छ उहाँहरू, यो चाहिँ यहाँ देखिएन, यो के हो वास्तविकता?
6.75 करोड चाहिँ उसैलाई सोध्नु होइन, उसैलाई उसको घरमा गएर सोध्नु, उसको घरमा गएर सोध्नु है।
त्यही त मैले योभन्दा अगाडि हाम्रो च्यानलमा हाम्रो टिभीमा हालेको छौँ होइन, उहाँले भन्नुहुन्छ छोडेको भन्नुहुन्छ क्या सर, त्यो चाहिँ यहाँ देखिएन क्या नि,
छोडेको भन्छ कसले लग्यो त होइन, कसले लग्यो त?
ती छ भनेर भन्नुहुन्छ क्या।
ती छ चाहिँ कहाँ छ अरे, कहाँ छ? टेबलमा छ, यहाँ माथि छ, डरमा छ कि कहाँ छ, कहाँ छोडेको छ अरे? एकचोटि सोध्छु म उसलाई।
त्यो त कार्यालयमा जहाँ जे जे सामान ती छोडेको भनेर भन्नुहुन्छ।
नहुने कुरा जहिले जहिले 7 करोड छ, 7 करोड छ भने हो, त्यो कुरा चाहिँ उसले चाहिँ अब उत्तर दिनुपर्छ होइन।
त्यो त
पोहोर पनि 7 करोडको कुरा गर्यो, त्यो चाहिँ नि के एकजना पत्रकार केशवको घिमिरे कि के जति भन्नेले होइन। अनि यहाँ मैले चाहिँ लेखालाई सोधेँ, लेखालाई सोद्धा कति थियो, म आउँदा कति थियो, यहाँ भनिरहेछ त कति थियो म आउँदा,
2 करोड 57 लाख।
यता सुन्नु कति थियो, अलिक साह्रो भन्नु
साह्रो भन्नु त
2,57,32,737 रुपियाँ 67 पैसा थियो।
हो हो। अब त्यो पूर्व मेयरले कति भन्यो,
7 करोड।
6.5 करोड 6.75 करोडै भन्नुभयो उहाँले।
कति भन्यो? 7 करोड भन्नुको मतलब 5 करोड पैसा कता गयो अब सोध्नु होइन। कि त उसले ढाँटिरहेछ कि त यहाँ लेखाले मलाई ढाँटिरहेछ, कसै न कसैले त ढाँट्या छ होइन।
हो दुईटामा हो कि यहाँ लेखामा
लेखाले त ढाँट्ने कुरा, लेखाले त ढाँट्ने कुरा भएन होला, सिस्टममा हुन्छ होला होइन र?
त्यो त उहाँले चाहिँ त्यसो भन्नुहुन्छ। अब यहाँ लेखा
उहाँले त भन्नुहुन्छ नि त, उहाँले त के के भन्नुहुन्छ भन्नुहुन्छ नि होइन, के के भन्नुहुन्छ भन्नुहुन्छ नि। त्यस्तो उसको कुरा सुनेर हुन्छ तपाईँहरूले?
होइन, एउटा जिम्मेवारी यही कुर्सीमा बसेको मान्छे नि त मेयर साहब, यही तपाईँभन्दा अगाडि यही कुर्सीमा बसेको मान्छे, त्यही त जिम्मेवारी जवाफ त दिनु पर्ला नि त, जवाफ त दिनुपर्छ नि त।
तपाईँहरू जस्तो मान्छेले यही कुर्सीमा बसेको मान्छे अहिले छ त त्यो मान्छे यहाँ, त्यो मान्छे छ यहाँ, त्यो मान्छे छ, त्यो मान्छे छ त यहाँ होइन।
त्यो त छैन, तर निवर्तमान जवाफ त दिनुपर्छ।
हाम्रो लेखाले सुन्नु न, यता सुन्नुहोस्, तपाईँ धेरै उ नगर्नुहोस् है, राम्रो सुन्नुहोस्, प्रश्न सोधेपछि उत्तर सुन्नुहोस्। त्यो मान्छेले त्यसो भन्यो, सुन्नु, त्यसो भन्यो, त्यो मान्छेले त्यसो भन्यो होइन।
मैले के प्रश्न गलत गरेँ मेयर साहब?
अब 5 करोडको हिसाब खोज्छु म है, त्यो उसले 7 करोड छोडेर गएको छ भन्दैछ, लेखाले मलाई 2 करोड भन्दैछ होइन त। अब 5 करोड त यहाँ बिचमा हरायो,
त्यही त मेयर साहब, मैले के मात्रै भने, जस्तै निवर्तमान मेयर साहबले 7 करोड करिबन 7 करोड भन्नुभयो, यहाँले 2 करोड भन्नुभयो, तर बिचमा यो भएको के हो त्यो मैले सोध्न गलत गरेँ त?
5 करोड त हो उसले सुन्नु न, हो त्यही हो, त्यो चाहिँ अब उसैलाई सोध्नु भन्दैछु त मैले।
मैले त्यो कुरालाई लिएर पहिला पनि एकचोटि होइन यहाँनिर इन्क्वायरी गरे हो। अब लेखाले ढाँट्ने कुरा आउँदैन होइन।
हजुर हो, थाहा छ।
अब यहाँ चाहिँ खानेपानीको यो सबै एउटा एट्याच हो। यहाँ अहिले गएर लेखामा पनि तपाईँले सोद्धा हुन्छ है, भेषराज घिमिरेलाई पनि सोद्धा हुन्छ होइन।
तर मैले भने जस्तै जिम्मेवारी व्यक्ति हो नि त उहाँ पनि, अहिले पनि जिम्मेवारी हो क्या।
एकछिन न, एकछिन न, एकछिन न, सुन्नु न एकछिन न, अहिले ऊ मेयर छ।
मेयर नभए पनि जिम्मेवारी त हो नि त, जनताले अहिले पनि उहाँलाई प्रश्न गर्नु पाउँछ क्या।
तपाईँ फेरि कुरै बुझ्नुहुन्न, तपाईँ कुरै बुझ्नुहुन्न होइन।
प्रश्न गर्नु पाउनु नपाउनु उसलाई, उहाँलाई जिम्मेवारी। जस्तै अहिले मेयर साहब यहाँ अहिले कुर्सीमा हुनुहुन्छ, भोलि निवर्तमान भएपछि हजुरले हामीले सोध्नु पाउने नपाउने प्रश्न त्यो बेलाको हो।
पाउँछ, किन पाउँदैन?
त्यही भएर अहिले पनि हामीले उहाँलाई सोधिरहेको छौँ, सोध्न पाउँछ
हो, ऊ जाँदै गर्दाखेरि यति छ उति छ भनेर पत्रकार सम्मेलन गर्यो कहिले? गर्यो होइन?
होइन? त्यो त उसमा लेखालाई थाहा छ भनेको।
एकछिन एकछिन एकछिन, मैले तपाईँलाई भन्छु, उसले आफ्नो कार्यकाल 2.5 वर्ष जति बस्दै गर्दा एकचोटि पत्रकार सम्मेलन गर्यो?
पत्रकार सम्मेलन त धेरै गरौँ, पत्रकार सम्मेलन धेरै भयो, तर गर्यो यही मुनिको हलमा नि, यो मुनिको हलमा सर भिडियो छ सर अहिले हामीसँग।
तपाईँले भनिदिनु, गर्यो? तपाईँले भन्नु न, गर्यो कि गरेन? कहाँ गर्यो उसले? कहाँ गर्यो पत्रकार? कहाँ गर्यो उसले? के अरे ऊ के अरे एकछिन न, एकछिन न, हामीसँग यति मौजदात छ, के अरे 7 करोड पैसा छ भनेर चाहिँ नि आय सहितको चाहिँ पत्रकार सम्मेलन गरे हो।
त्यो त होइन, नगद यो त्यो चाहिँ भनेन, तर अरू पत्रकार सम्मेलन चाहिँ गर्यो होइन।
हो, यो कुरा छ, यो कुरा छ। सुन्नु न, त्यो हावाको पत्रकार सम्मेलन गर्दा जसलाई पनि आउँछ नि होइन, जसलाई पनि आउँछ। तर डाटासँगको तथ्यसँगको पत्रकार सम्मेलन गर्यो जाने बेलामा, म आउँदै गर्दा ऊ जाँदै गर्दा मलाई यस्तो छ है भनेर चाहिँ नि हरिसाब देखाएर बुझाएर गएको हो होइन नि। अनि बजारमा चाहिँ तपाईँको चाहिँ नि हावाको चाहिँ नि होइन ऊ गर्ने कुरा गर्ने है।
त्यो त हामीले त सोध्नु पायो नि त सर,
अब त्यो 5 करोडको हिसाब उसलाई खोज्नु तपाईँले, छैन रहेछ होइन।
होइन?
ऊ सुन्नु सुन्नु, अहिले ऊ कुर्सीमा बसेको छैन।
हो के हो भने म त बुझिहाल्छु, सोध्छु, तर जवाफ दिनुपर्छ
यो एकछिन एकछिन एकछिन, यो कुर्सीमा जो बसेको छ नि त्यो व्यक्ति आधिकारिक व्यक्ति हो है। आधिकारिक व्यक्तिले तपाईँलाई भन्दैछ होइन 2 करोड कति चाहन्छन् म आउँदाखेरि थियो भनेर यहाँ आउँदैछ है। अब यो कुरालाई पत्याउनुहुन्छ कि त्यो छैन तपाईँको ऐरे गैरे नथु खैरेले भनेको कुरा पत्याउने तपाईँले?
होइन? त्यो त हो कि मेयर साहब, तर उहाँले पनि त त्यो जता भए बोल्नु मिलेन नि त उहाँले
ऐरे गैरे नथु खैरेले भनेको कुरा पत्याउने कि ए पत्रकारजी, ऐरे गैरे नथु खैरेले भनेको पत्याउने कि स्थानीय सरकार प्रमुखको कुर्सीमा जो अहिले बस्या छ होइन त्यो मान्छेले यत्रो ठुलो पत्रकार सम्मेलन मार्फत भनिराखेको कुरालाई तपाईँले आधिकारिक भन्ने हो?
होइन? यहाँको यो अहिले यसलाई विश्वास गरियो कि, तर उहाँले जवाफ जता भए दिनु पाउँछ त भनेको क्या।
ऐरे गैरे नथु खैरे, सुन्नु न, ऐरे गैरे नथु खैरे है, ऐरे गैरे नथु खैरेले चिया पसलमा रक्सी भट्टीमा को कसले के के भन्छ भन्ने कुरालाई तपाईँहरूले आधिकारिकता दिनुहुन्छ भने तपाईँहरूलाई मैले भन्नु केही पनि छैन।
जस्तै रक्सी भट्टीमा होइन सर, मेयर साहब क्यामेरामा बोल्नु भएको छ, हामीसँग भिजुअल छ उहाँले बोलेको, चिया पसलमा होइन, अन्तर्वार्तामा।
तपाईँहरूमाथि मैले त्यही त भनेको त, जहाँसुकै बोलोस् कि ऐरे गैरे नथु खैरेले है, ऐरे गैरे नथु खैरेले भनेको कुरा तपाईँले पत्याउने कि स्थानीय सरकार प्रमुखको कुर्सीमा बसेको आधिकारिक व्यक्तिले भनेको पत्याउने?
यो शब्द अलिक सुट भएन कि मेयर साहब? यो शब्द सुट भएर जस्तै
कस्तो भएन? तपाईँले कहाँ कहाँ गएर को कसलाई सोधिनुहुन्छ होइन, कहाँ कहाँ गएर को कसलाई सोधिनुहुन्छ, को कसको डाटा ल्याउनुहुन्छ? ल्याउनु न त डाटा चाहिँ 7 करोड थियो भन्ने कि त मेरो लेखाले झुट बोलेको हो होइन, मैले मेरो लेखालाई के अरे तपाईँको कारवाही गर्नुपर्ने हुन्छ है। धरान उपमहानगरपालिकाको लेखाले झुट बोल्यो त त्यो तपाईँले भन्नु खोजेको त्यो हो?
त्यो त त्यो होइन, त्यो दुईटा बिचको त हामी मैले भनेको जस्तै तपाईँ बस्नुभएको कुर्सीमा उहाँ बस्नु भएको थियो, अहिले पनि उहाँले जवाफ दिनुपर्छ।
हो, त्यो तपाईँले फाइन्ड आउट गर्नुहोस्, त्यो तपाईँले फाइन्ड आउट गर्नुहोस्, त्यो तपाईँले फाइन्ड आउट गर्नुहोस्। ऊ यहाँ कुर्सीमा बसिरहँदाखेरि कुनै किसिमको होइन तपाईँको छैन यस्तो खालको हरिसाब सार्वजनिक भएन। भयो राजु, तपाईँ पनि काम गरे भयो पहिला थियो त? थिएन है, थिएन भन्दा त काम गर्ने मान्छे यहीँ छ होइन। मैले पनि जानिनँ, म त तपाईँको चाहिँ नि म त दूरबिन, म त यता सुन्नुहोस्, यता सुन्नुहोस्, म त अझै दूरबिन लाएर हेर्थेँ नगरपालिकालाई के हुँदैछ भने त्यतिखेर होइन।
अब राजु उहाँ होइन, राजु सरलाई त बाहिरदेखि पनि मान्नुहुन्न, बोल्नै मान्नुहुन्न।
मलाई कहिले थाहा भएन, मलाई कहिले थाहा भएन है, मलाई कहिले थाहा भएन त्यो खालको कुरा है।
तर मेयर साहब त्यो पछाडि म थिएँ त्यतिखेर, हामी पनि थियौँ नि सर क्यामेरासँग।
यहाँको आय के व्यय के होइन, आइयुडिबीबाट कति आयो कति गयो केही पनि थाहा भएन हामीलाई। अहिले मैले यत्रो जानकारी दिँदै गर्दाखेरि फेरि 7 करोडको कुरा लिएर आउनुहुन्छ होइन। 7 करोडको कुरा लिएर आइसकेपछि अब त्यो चाहिँ तपाईँले जसको मुखबाट सुन्नुभयो नि होइन, हो त्यही मान्छेलाई भन्नुहोस्
मैले लिएको होइन सर, त्यो अन्तर्वार्तामा उठेको कुरा हो। हुन्छ हस्, हुन्छ सर। अब
खानेपानीमा है हर्क साम्पाङ आएपछि आउँदै गर्दा त फेरि एकचोटि अङ्क सुनौँ।
2 करोड 57 लाख
अलिक सानो भन्नु त,
2 करोड 57 लाख 32,737 रुपियाँ मात्रै
32,737 रुपियाँ।
त्यति ब्यालेन्स थियो।
थिएछ त, त्यति मात्रै थिएछ त। अब 7 करोड छोडेर गएको हो भने होइन, त्यो 7 करोड छोडेर गएको हो भने त्यो 7 करोड चाहिँ कहाँ गयो त?
6.5 करोड 6.75 करोड भन्ने कुरा छ। हजुर, त्यो त क्यामेरा बोल्नु भएको छ, त्यो म खोजौँला सर।
होइन, कहाँ गयो त?
विषय अर्कोतिर जाउँ सर।
हो, कहाँ गयो त त्यो? है, त्यो चाहिँ हाम्रो लेखाले झुट बोलेको कि उसले झुट बोलेको त?
सर यो विषय इन्डिङ गरौँ सर, यो मेयर साहब
होइन, हाम्रो लेखाले त झुट नबोल्नु पर्ने हो, होइन र? त्यो त के अरे तपाईँको छैन अल the time बसिराख्ने रेकर्ड हो, त्यो रेकर्डले सिस्टमले झुट बोलेको हो त।
उहाँले पनि त्यही भन्नुभएको छ, त्यो उता खोजौँला सर। विषय यो होइन, अर्को विषय। जस्तै अहिले मेयर साहब यो खानेपानीको शुल्क बढ्या हो भन्नुहुन्छ, मेयर साहब 20 रुपियाँ भन्नुहुन्छ, तर यहाँ 75,000 बढेको पनि शुल्क छ, यो भएको के हो मेयर साहब?
75,000 बढ्यो, कहाँ बढ्यो?
होइन, जस्तै 15,000को ठाउँमा 75,000 छ, यो के हो? यो चाहिँ सरले भन्नुहुन्छ 20 रुपियाँ नाथे 20 रुपियाँ हो, 20 रुपियाँ तिर्नलाई केही पनि होइन, तर बढेको कति हो छर्लङ्ग हुने गरी बताइदिनु सर।
नाथे 20 रुपियाँ। अब तपाईँहरूले सुन्नुहोस् यहाँ, तपाईँहरूले अब यहाँ सुन्नु, राम्रो सुन्नु ल।
मेयर साहब होइन, यो चाहिँ जनतालाई हामीलाई पनि अन्यल छ, त्यो छर्लङ्ग हुने बताइदिनु।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, म बताइदिन्छु
यो लिस्ट राजनीतिक दलको मान्छेले निकालेको लिस्ट खराब हो कि खानेपानी बोर्डबाट आएको लिस्ट आउट भएको, प्रिन्ट आउट भएको लिस्ट खराब हो?
होइन। अब यस्तो छ,
त्यो लिस्ट छ मसँग अहिले।
त्यो सकिसकेको कुरा कि त्यो अस्ति वार्ता भएर भइसकेको
यस्तो छ, अब यस्तो छ, अब यस्तो
होइन
कुरा कि?
छ, यस्तो छ, सुन्नु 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 ल ल सुन्नु यहाँ, अब यहाँ सुन्नु ल।
दाजु, एकछिन यो एकछिन यो उहाँलाई यो चाहिँ 20 रुपियाँको र त्यो उयो हो।
के सुन्नु भन्दाखेरि अब धारा जडानमा यहाँ पनि छ हौ, त्यो पत्र यहाँ पनि छ क्या, यहाँ सुन्नु है। फेरि मैले दोहोऱ्याएँ, अब पत्र प्रश्न सोधिहाल्नुभयो क्यामेरा तेर्साएर होइन, बन्दुक जस्तै क्यामेरा तेर्साएर सोधिहाल्नुभयो होइन। अब के छ भने राम्रो बुझौँ ल, हाम्रो धाराको साइजहरू छ होइन, 4 इन्चसम्मको छ, 1.5 इन्चदेखि ए के अरे आधा इन्चदेखि 4 इन्चसम्मको छ। आधा इन्चको धारा जोड्दाखेरि आजभन्दा 8 वर्ष पहिला 15,000 लिन्थ्यो, त्यसलाई चाहिँ 20,000 लिउँ न त भनेर हामीले होइन निर्णय गऱ्यौँ। 20,000 लिनुपर्ने किन त भन्दाखेरि सबै कुराको भाउ बढ्यो नि, बढेन? हिजो हामीले खाने चामल, आजको चामल होइन, आजभन्दा 5 वर्ष पहिलाको चाहिँ नि होइन लुगा फाटाको दाम, अहिलेको लुगा फाटाको दाम, टेम्पू सफारीकै भाडाको दाम भनौँ न, आजभन्दा 3 वर्ष पहिलाको दाम र आजको दाममा फरक छ कि छैन? छ। त्यसले गर्दाखेरि धारा जडानमा हामीले चाहिँ नि 5,000 रुपियाँ वृद्धि गरौँ भन्ने हाम्रो निर्णय हो। अब त्यसमा थुप्रो गीत गाउनुभयो उहाँहरूले होइन, प्रत्येक साल हप्तामा चाहिँ नि, हप्तामा भन्दै रहेछ, महिनै पछि ती 3 महिनामा महँगी वृद्धि भइराखेको हुन्छ, मूल्य वृद्धि भइराखेको हुन्छ, विभिन्न खालका कारणले गर्दाखेरि त्यसमा चाहिँ कसैको चासो छैन, कसैको कमेन्ट पनि छैन होइन। धारा जडान गर्ने कुरामा चाहिँ नि 5,000 रुपियाँ वृद्धि गर्दाखेरि हरेक कुरालाई जोडेर होइन, खन्ने, पुर्ने, पाइप, मिटर होइन, हरेक कुरालाई जोडेर चाहिँ नि गर्दाखेरि अब वृद्धि भयो भनेर चाहिँ नि अब भन्नुभयो।
यो चाहिँ मेयर साहब यो कति?
अब एकछिन न, एकछिन न, एकछिन न, 33% वृद्धि हो त्यो है। नर्मल धारा यही हो। अब त्यो 4 इन्चको धारा त कसले जोड्छ? 4 इन्चको धारा त त्यो स्विमिङ पुल खोल्नेहरूले जोड्छ होला पछि होइन, है हाफ इन्चै हो।
म्याक्सिमम् धरानमा हाफ इन्च होला सबैको हाफ इन्च।
27,000 28,000 धारा हाम्रो चाहिँ नि हाफ इन्चमै छ, अरू भनेको एउटा दुईवटा छ। त्यो उहिले तपाईँको कसो गरेर सोर्स फोर्स लगाएर होइन 1.5 इन्चकोहरू जोडेको छ कहीँ कतै, अहिले हामी त्यो दिँदैनौँ पनि, यो चिज छ। अनि अब धारा जडान भनेको छैन तपाईँको 5,000 मूल्य वृद्धि भयो भन्ने आयो। धारा जडान हामीले महिनै पछि गर्छौँ र गर्दैनौँ, जीवनमा एकचोटि गरिन्छ। त्यसले गर्दाखेरि यसलाई त्यत्रो अस्वाभाविक मान्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। अर्को कुरा महसुलमा हाम्रो वृद्धि भयो भन्ने आयो, त्यसमा चाहिँ तपाईँको 10,000 लिटरको 130 लिन्थ्यो, 150 लिउँ होइन, 20 रुपियाँ बढाइदिउँ महिनाको भन्दाखेरि त्यसमा पनि ठुलो अब तहल्का मच्यो भनौँ न। त्यसले गर्दाखेरि यसमा त्यत्रो मूल्य वृद्धि भएको भन्दिनँ म चाहिँ है। अब देख्दाखेरि त भयो होला उहाँहरूको नजरमा, तर मेरो नजरमा चाहिँ मूल्य वृद्धि भएको छैन। यो विषय यति नै राखौँ। अरू केही प्रश्न छ?
यसैमा सरको मेयर साहबको यसैमा अलिकति जस्तै यहाँ आन्दोलन हुँदा यहाँको पछाडि म क्यामेराम्यान थिएँ, त्यो बेला पनि भिडियो छ अहिले नि। यहाँको जुन आन्दोलन गर्दै गर्दा यहाँले के भन्नुहुन्थ्यो भने निःशुल्क पानी खुवाउने र भएकोलाई व्यवस्था जोगाउने, नबढाउने भन्नुहुन्थ्यो नि मेयर साहब।
यो निःशुल्कै हो, यो निःशुल्कै हो, यो निःशुल्कै हो। यो अहिले हामीले लिएको हो नि, लिएको छ नि 130 रुपियाँ महिनामा तपाईँको चाहिँ नि तिर्नु भन्ने त्यो निःशुल्कै हो।
त्यतिखेर मेयर साहब आन्दोलनमा हुँदाखेरि 15,000 बढी भयो भन्नुहुन्थ्यो होइन र?
तलब खुवाउनु परेन मैले कर्मचारीलाई, एकछिन न, कर्मचारीलाई तलब खुवाउनु पर्दैन। कर्मचारीले श्रमदान गर्ने हो भने नि अहिले म लेखेरै दिन्छु, ल्याप्चे लगाएर होइन, मिल्छ भने खुट्टाको बुढी औँलाले पनि लगाइदिन्छु, चारवटा ल्याप्चे। कर्मचारीले श्रमदान गर्छ भने आजैदेखि निःशुल्क हो।
भनेपछि कर्मचारीको तलब खुवाउनुलाई धरानी जनताले बढेको बिल तिर्नुपर्ने भयो, धरानी जनता चाहिँ मारमा।
पर्ने भयो। यस्तो छ, कर्मचारीले त्यसै काम गर्छ त, त्यसै काम गर्छ, तलब दिनुपर्छ कि पर्दैन है? किनभने कर्मचारीको पनि आफ्नो पेट होला होइन, जान परिवार होला, भात खानु पर्यो होला है।
तर हिजो चुनाव ताका यहाँले भन्नुभएको केही शब्दहरू त हजुरलाई याद छ नि मेयर साहब?
कर्मचारीले निःशुल्क काम गर्छ भने त्यही त भनेको, निःशुल्कै खुवाएको हो त, निःशुल्कै खुवाएको हो।
निःशुल्क, तर 10 युनिट 10,000 लिटरभन्दा माथि भने 50ले हान्छ, 130 थियो 150 भयो। निवर्तमान मेयर साहबलाई पनि हामीले सोधेका छौँ, त्यतिखेर उहाँले 210लाई घटाएर 130 बनाएको भनेर भन्नुहुन्छ, 210 थियो अरे।
150 भयो। अब 150 यस्तो सुनौँ न, 150 यस्तो छ हौ, यस्तो छ, सुन्नु न, यस्तो छ कि 250देखि कता घटायो भन्ने आन्दोलन कसले गर्यो? त्यो आन्दोलनमा म चाहिँ थिइनँ होइन। त्यो आन्दोलन गर्यो होला, कहिले गर्यो होला, कहिले गर्यो होला।
होइन, पानीको महसुल घटाउनुपर्छ भनेर त मेयर साहब आफै हुनुहुन्थ्यो नि त्यो बेला आन्दोलनमा।
तर कस्तो भने मैले आवाज उठाउँथेँ, कतिखेर उठाउँथेँ भने जतिखेर तपाईँको छैन एकचोटि 14 लाख कि 4 लाख केही यस्तो बिल आयो होइन, त्यतिखेर त्यो घटाउनुपर्छ भनेर त्यो बिल स्पेसिफिक, त्यो विशेष बिल एउटा होइन, त्यो चाहिँ बिललाई लिएर चाहिँ मैले आवाज उठाएको होइन।
त मेयर साहब बोल्दा बोल्दा अहिले पनि त बिल त त्यस्तै आएको छ, मिटर उल्टो घुम्यो भन्ने भनाइ छ, अहिले पनि छ, अहिले पनि छ, बिल त बढेरै आएको छ नि मेयर साहब।
कहाँ आएको छ अब उल्टो घुमेको बिल बोकेर यता सुनौँ न, यता सुन्नु न, उल्टो बिल मिटर घुम्यो भनेर त्यहाँ लेखिरहेछ, अनि त्यो मान्छेले त्यो बिल चाहिँ कहाँ बोकेर कुदिने होइन?
त्यही त, त्यो कस्तो मिटर हो, कस्तो प्राविधिक हो, कस्तो कर्मचारी हो भन्ने भनाइ छ कि बजारमा मेयर साहब।
विरोध गर्ने मान्छेलाई विरोध, त्यो त यस्तो छ, त्यो त अब मिटर खोलेर खायो होला, हतार हतारमा जोड्दा उल्टो जोड्यो होला होइन, उल्टो जोडेपछि त्यस्तो देखाइदियो, कुरा बुझ्नु भएन? त्यो हो नि त। हाम्रो त तपाईँको मिटर खोलेर खाने चलन छ धरानमा, छैन? यहाँसँग मसँग चाहिँ नि सैकडौँ भिडियो एभिडेन्स छ। हाम्रो केटाहरू, हाम्रो चाहिँ नि कर्मचारी साथीहरू, केटाहरू भन्दाखेरि अन्यथा होला, कुदिराख्नु भएको छ होइन, प्रत्येक दिन भेटाइराख्नु भएको छ है, मिटर पर छ है, यो दिन चाहिँ आउँछ है रिडर भनेर थाहा हुँदो रहेछ, त्यो दिन चाहिँ यसो जोडे जस्तो गर्ने, छड्के हान्नु जाँदाखेरि मिटर चाहिँ उता पर फुटबल खेलिराखेको हुने होइन। अनि त्यसो गरेको कुरा चाहिँ हतार हतार उल्टो जोड्यो होला, उल्टो जोडेपछि त्यस्तो अनि त्यो सुन्नु न, त्यो बिल चाहिँ उसले यहाँ मलाई लिएर मैले करेक्सन गर्ने के गरेको इन्भेस्टिगेसनमा लगेर उसलाई मैले राहत दिने होला नि त होइन।
यो जस्तो त्यो एभिडेन्स देखियो
त्यो मान्छेले त्यो बिल बोकेर अहिले यहाँ यही मिडिया मार्फत भन्छु, बाहिरतिर कुदिने फाइदा छैन होइन, बाहिरतिर जति कुदिन्छ फाइन पनि लाग्दै जान्छ उसलाई है, फाइन लाग्दै जान्छ। मिटरले रिड गरिसकेको कुरालाई होइन यहाँ ल्याउने हो, त्यस्तो चाहिँ डिस्क्रिपेन्सिज भएको छ, कमी कमजोरी भएको छ भने यहाँ ल्याउने हो होइन। चिया पसलमा कोही कसैले राजनीतिक दलले निर्णय गर्ने हो यो, उहाँहरूले चाहिँ नि घटाउन सक्नुहुन्छ, निर्णय गर्न सक्नुहुन्छ, आधिकारिक हो त्यो।
जस्तो मेयर साहब नि जति एभिडेन्सका कुरा, एभिडेन्सकै कुरा गर्दाखेरि त्यो कतिपय उपभोक्ताहरूले मिटर छुट्याएर पानी बाहिरबाट लिएको देखियो होइन।
यही देखाइदिन्छु म एउटा त चिटिके पारेर देखाइदिन्छु म यहाँ।
त्यो जस्तो त्यो एभिडेन्स हामीले अब त्यस्ता त्यो चाहिँ किन त्यस्ता गर्छन् र ती त्यस्ताहरूलाई कसरी असुल्ने त जसले मिटर त्यही त मिटरभन्दा
हजुर, अब यहाँ हेर्नु न, यहाँ छोप्नु भएछ भन्छ, अब खोल्यो छैन मिटर त छ मिटर।
छैन।
आहा, कति रमाइलो भन्नु न, कति चाहिँ रमाइलो भन्नु न, कति रमाइलो भन्नु न, अलिक हाँस्नु पनि पर्छ क्या।
अब कसरी असुल्ने त्यो चाहिँ कुन आधारमा? त्यो त हामीले।
मेयर साहब मेरो एउटै प्रश्न छ, अब सोध्न मिल्ने भए म सोध्छु।
यी होइन,
मेयर साहब एउटा प्रश्न छ क्या, मेयर साहब हाँसिदिनुहुन्छ अनि के गर्नु? जस्तै अहिले 10 राजनीतिक दलसँगको सम्झौता छ अनि पानीको महसुल घटाउने भन्नुभयो सम्झौतामा, पानीको महसुल घट्छ कि घट्दैन मेयर साहब?
अब हाँस्दाखेरि पनि नहुने, रिसाउँदा पनि नहुने,
यति मात्रै, पानीको महसुल घट्छ कि घट्दैन?
अचम्म लाग्छ।
सम्झौता 10 राजनीतिक दलसँग गर्नुभयो घटाउने भनेर, अहिले त्यहाँ बिल लिएर जाँदा घटाउने कुरा छैन हो कि?
यस्तो छ, यस्तो छ, यस्तो छ। अब राजनीति यता सुन्नु है, कता हर्क साम्पाङै बोल्दै गरे जस्तो दुईटा छ कि के हो,
यता बोल्दैछ कि यता एकछिन मेयर साहबलाई छोडिदिनु त, नछोडिदिनु न,
सुन्नु है। अब राम्रो कुरा आयो। अब यो एउटा निर्णय भएर गइसकेपछि अब आयोगले के सोध्यो भन्दाखेरि त्यो मूल्य निर्धारण आयोग खोइ के के भन्ने पत्रहरू आइरहन्छ पिचरिक पिचरिक, वास्तवमा त्यति गर्दिनँ होइन।
अदालतबाट पनि आयो होला।
सुन्नु न, सिरियस कुरा आयो है, सुन्नु है, एकछिन चुप लागौँ ए साथीहरू, एकछिन चुप लागौँ। के अरे के छ भने अब आयोगले पत्र आयो, यो यस्तो नगर्नु, उहिलेकैमा खुवाउनु भनेर आयो। अनि मैले पत्र पठाएँ उहाँहरूलाई, ऋण के गर्ने, अनि तपाईँहरूले भनेको चाहिँ हामीले किन मान्नुपर्ने, कानुनी आधार केही छ भनेर भनेको।
पत्र आएन, रिप्लाई आएको छैन। हिजो कि कहिले एउटा यति लामो फेरि के के सोधेको रहेछ, भ्याएको बेला पढ्छु होइन, भ्याउँदिनँ पनि त्यति। यही मेसेजबाट जाओस् उहाँहरूलाई उत्तर।
अदालतबाट पत्र आएको छैन मेयर साहब?
अब त्यसको आधारमा आयोगले के उत्तर दिँदो रहेछ त्यसको आधारमा चाहिँ के अरे पुनर्विचार गर्ने भन्ने खालको हाम्रो सहमति थियो राजनीतिक दलसँग। अनि त्यो अनुसार उताबाट राम्रो उत्तर आएन, त्यसले गर्दा चलिरहेको थियो। हिजो मलाई जानकारी प्राप्त भयो अदालतले नगर्नु भन्ने खालको आएको रहेछ। त्यसो भएको कारणले सम्मानित अदालत को आदेशलाई हामी सम्मान गर्छौँ र त्यही अनुसार चाहिँ नि हाम्रो निर्णय हुन्छ।
भनेपछि पानीको महसुल घट्छ।
बढेको कहिले थियो र घट्ने भन्ने होइन?
अब असार अन्तिम साउनबाट त 130को 150 भएको थियो, 15,000बाट 20,000 भएको थियो, 15बाट 75 भएको थियो सर।
होइन, यो यस्तो छ कि यो यस्तो छ, यो यस्तो छ, सङ्कीर्ण सोच, सङ्कीर्ण सोच। यता सुन्नु, तपाईँ धेरै नबोलिराख्नु न, तपाईँ धेरै नबोलिराख्नु न।
होइन, प्रश्नै गर्नु पाउनु त मेयर साहब।
अनि तपाईँले मात्रै प्रश्न गरिराख्ने, प्रश्न मात्रै गर्ने एक्लै तल गर्दा हुन्थ्यो त होइन?
होइन, मेयर साहबको टाइम हुँदैन, म सरलाई होइन अन्तर्वार्तै लिन्छु, बसेरै बोल्ने छ अझै मन।
अब यहाँ सुन्नु नि, अब उत्तर मैले दिने होला नि त, प्रश्नै मात्रै भने त्यो त ऋषि धमलालाई पनि जित्नु हो तपाईँले होइन?
महसुल घट्छ या घट्दैन मात्रै भनिदिनु न सर।
ऋषि धमलाजीले पो लिनुहुन्छ त्यस्तो खालको। के हो तपाईँको नाम भन्दैछ, मेरो नाम फलाना, कहाँबाट आएको भनिदिइहाल्नुहुन्छ। के भन्ने भन्ने भरे 10वटा उत्तर प्रश्न हुन्छ होइन?
होइन, विषयवस्तु डाइभर्ट नगर्नु न मेयर साहब। जस्तै महसुल घट्छ घट्दैन खानेपानीको
अनि के अरे त्यो ऊ भएर नि होइन, गाँठो परेर के हो के हो, अनि भरे केही आउँदैन, खिचडी जस्तो हुन्छ। अब यहाँ सुन्नु, तपाईँको यहाँ सुन्नु, तपाईँको उत्तर के छ भने
भनेपछि खानेपानीको महसुल घट्ने कि नघट्ने? धरानवासीको सर, मेरो मात्रै होइन।
अब के छ भने होइन, पानीको कुरा गर्दाखेरि धरानमा खानेपानीको दुःख छ। त्यो खानेपानीको दुःखलाई टार्नका लागि विश्वभरबाट हामीलाई सहयोग गर्नुभएको छ होइन? त्यतिसम्मको एउटा विश्वास कमाएको मान्छे हौँ हामी है। अब रोल्पा रुकुमको मान्छे, बैतडी, दार्चुला, कास्कीको मान्छेले हाम्रो खानेपानीको लागि सहयोग गरिराख्नु भएको छ, हामीसँग रेकर्ड छ है। म एउटा धन्यवाद चौतारी, धन्यवाद पार्क बनाउँदैछु, त्यहाँ तपाईँको शिलालेख सबै राख्नु पर्यो भनेर। तर हामी धरानवासी चाहिँ कोही यस्ता छौँ है, धरान हाम्रै धरान विदेशी ऋण तिर्नका लागि 20 रुपियाँ बढी लिउँ न त भन्दाखेरि विरोध गर्नेहरू पनि छौँ। त्यसले गर्दाखेरि मूल्यवृद्धि कहिले भएको पनि थिएन है, मूल्यवृद्धि त भएकै थिएन। त्यसले गर्दा भएकै थिएन भने घटाउने कताबाट, कुन अर्थमा घटाउने? त्यो 20 रुपियाँलाई मूल्यवृद्धि भनिन्छ र? 20 रुपियाँको टेम्पू चढेर तपाईँको भानुचोकबाट बुद्ध चोक जाने भने नारायण चोकमै ओह्रालिदिन्छ, ल भाइ तिम्रो चाहिँ यति नै हो भनेर। 20 रुपियाँले यति नै खाप्यो होइन, यहाँदेखि यहीँ झर भनेर त्यही बाटोमा ओह्रालिदिन्छ। अनि 20 रुपियाँलाई मूल्यवृद्धि भनेर चाहिँ कराएर हुन्छ है। बीसौँ लाख पैसा मान्छेले दिइराखेको छ हामीलाई, पाइप किन है भनेर, ट्याङ्की बनाऊ है भनेर है। 4-5 करोड तपाईँको चाहिँ मान्छेले सहयोग गरिरहेछ संस्थाहरूले, अझै सहयोग आउने क्रम जारी छ भने हामी चाहिँ 20 रुपियाँलाई मूल्यवृद्धि भन्छौँ भने 20 रुपियाँको त मैले देखाएको थिएँ त्यहाँ होइन, 50 रुपियाँको भोला यस्तो च्यातेर खाएर मूल्यवृद्धि गर्ने 20 रुपियाँ भन्दै गरेको देखाएको थिएँ त्यहाँ होइन। त्यो भोलाको खोल पनि त्यहीँ फालेर 50 रुपियाँको सिगरेट तान्दै के अरे एक खिलीको 50 होइन, सिगरेट उडाउँदै 20 रुपियाँ बढेकोमा विरोध गर्दै थिए। अब यसलाई चाहिँ भन्छ सङ्कीर्ण सोचको होइन दरिद्र मानसिकता। मूल्यवृद्धि कहिले भएकै थिएन, त्यो 20 रुपियाँलाई मूल्यवृद्धि नै भन्न मिल्दैन। एकैचोटि तपाईँको चाहिँ नि 130देखि 1300 पुऱ्याइदिएको भए चाहिँ हो भन्नु है त्यसलाई, त्यो चिज हो क्या। त्यसले गर्दाखेरि मूल्यवृद्धि भयो या भएन, घटाउने कि नघटाउने भन्ने कुरा कुनै तपाईँको चाहिँ नि अर्थ राख्ने खालको प्रश्न र तर्क हो जस्तो लाग्दैन मलाई चाहिँ। अरू केही छ? अरू पत्रकार साथीहरूको पनि केही हो छ कि?
मूल्य वृद्धि भएन भनेर हिजो 10 दलले फेरि ध्यानाकर्षण सहितको विज्ञप्ति झिकेको थियो।
मूल्यवृद्धि भएन भनेर कि मूल्यवृद्धि घट,
यसबारे ए के अरे घटेन भनेर चाहिँ हिजो फेरि आएको थियो।
ए
अब यसमा चाहिँ के छ तपाईँको भनाइ?
त्यही त भन्दैछु त मैले, उहाँहरूले भनिहाल्नुभयो, अदालतको ऊ छ, निर्णय छ, त्यो अदालतको निर्णयलाई म मान्छु।
मेयर साहबले सोधेको प्रश्न धेरै थियो नि।
अरू कुरा मान्नुपर्छ भन्ने मलाई लाग्दैन, अदालतको निर्णयलाई म मान्छु।
साउन महिनाको बिलमा चाहिँ वृद्धि भएकै आयो भनेर हिजो त्यो विज्ञप्तिमा पनि देखाएको थियौँ हामीले, आइरहेछ।
आइरहेछ, आउँछ।
यो भनेपछि घट्छ होइन त? अब
अब त्यो यस्तो छ, अब अदालतले भनेको कुरा मान्दिनँ भन्न मिल्दैन, अदालतको निर्णयलाई चाहिँ हामी सम्मान गर्छौँ। अरू कसैले के भन्यो भन्दैमा त्यसलाई सम्मान गर्नुपर्छ भन्ने छैन।
है त। यो जनताको हितमा छ। तपाईँको चाहिँ नि घरै पछि गएर तपाईँहरूले यो विषयमा जनताको चाहना के छ, अपेक्षा के हो, हामीले मूल्यवृद्धि गरेको हो कि होइन, विदेशी ऋणको कुराहरू सहित तपाईँहरूले प्रश्नहरू सोध्नु हुन्छ भने उत्तर पाउनुहुन्छ। केही छ अरू?
अर्को छ भने सोध्नु।
अब मेयर साहबलाई सोध्नुपर्ने प्रश्न धेरै नै छ अझै, तर होस् अब आजलाई चाहिँ।
उहाँको उत्तरै पुरै पाइनँ भनेर उहाँ।
सोध्नु न, कुन चाहिँ प्रश्न?